नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई कल्पनाज इजी रेसिपिज एन्ड टिप्समा। आजको भिडियोमा एकदमै सजिलो तरिकाले मिठो मोमोको अचार बनाएर देखाएकी छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। यसरी अचार बनाउनलाई एकदमै सजिलो छ र खाँदाखेरि एकदमै मिठो हुन्छ, भेज मोमो अथवा ननभेज जेसँग खाए पनि। यसको लागि सुरुमा सेतो तिल लिएकी छु। यसलाई हल्का ब्राउन हुने गरी भुटेँ मैले। धेरै कालो हुने गरी भुट्नु हुँदैन, तितो हुन्छ। यतिको भएपछि तिल रेडी भयो। अब प्यानमा मैले थोरै तेल राखेँ अनि जिरा, त्यस्तै काटेको प्याज राखेकी छु। अदुवा र लसुनलाई पनि काटेर नै राखेँ, ठुल्ठुलो पिसमै राखेकी छु, किनभने यसलाई पछि ब्लेन्ड गर्ने भएको कारणले। हजुरहरूले कुटेर राखे पनि हुन्छ अदुवा र लसुनलाई। प्याजलाई यतिको हुने गरी मैले फ्राई गरेको छु। यस पछाडि बेसार राखेँ, एकछिन फ्राई गरेँ। त्यस्तै टमाटर राखेको छु। टमाटरलाई पनि मैले ठुलो ठुलो पिस नै काटेको छु। हजुरहरूले टमाटर सानो सानो पिस बनाउनुहुन्छ भने चाहिँ यो अदुवा र लसुनलाई कुटेर राख्नुहोला अथवा सानो सानो पिस गरेर राख्नुहोला। यो टमाटरलाई मजाले पाक्ने गरी पकाउनुपर्छ। अब स्वादअनुसारको नुन राखेँ, रातो खुर्सानीको धुलो राखेँ, टिमुरको धुलो राखे पनि हुन्छ। मसँग चाहिँ यो दाना नै भएको कारणले यही राखेँ। मजाले यसलाई छोपी छोपी पकाउनुपर्छ, टमाटर मजाले नपाकुन्जेलसम्म। यसरी मजाले पाक्ने गरी पकायो भने चाहिँ यो लसुनको पनि काँचो स्मेल आउँदैन, एकदमै मिठो हुन्छ। हजुरहरूले पानी थप्दै छोपेर पकाए पनि हुन्छ, केही फरक पर्दैन, किनभने पछि अचारमा पानी थप्नु नै पर्छ। हेर्नुहोस् त कस्तो राम्रो कलर देखिसकेको छ। यसरी अब यो पाकिसक्यो टमाटर, यसरी चेक गर्दा हुन्छ। अब यति भइसकेपछि मैले ग्यास पनि बन्द गरिदिएँ। मजाले पाकेको छ। अब यसमा माथिबाट धनियाँ राखेर मैले यसलाई सेलाउनको लागि छोडिदिएँ। हाम्रो यो अचार सेलाइसकेको छ टमाटर। अब यो ब्लेन्ड गर्नको लागि रेडी भयो। अनि अघि नै भुटेर राखेको तिल, पहिला यसलाई मैले पाउडर बनाएँ। हजुरहरूले एकैचोटि टमाटरलाई राखेर ब्लेन्ड गरे पनि केही फरक पर्दैन। मैले चाहिँ तिललाई सुरुमा पाउडर बनाएँ अनि यो टमाटरलाई राखेर ब्लेन्ड गर्दैछु। यो अचार बनाउन पनि एकदमै सजिलो, खाँदा पनि एकदमै मिठो हुन्छ। अदुवा चाहिँ यसमा हाल्नै पर्छ, एकदमै मिठो टेस्ट आउँछ अदुवा हालेपछि। हजुरहरूले पनि ट्राई गर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। ब्लेन्ड गरिसकेपछि यस्तो बनेको छ। अनि मैले यसमा चाहिँ हल्का पानी पनि राखेर ब्लेन्ड गरेको थिएँ। एकदमै बाक्लो बनेको छ। अनि अमिलोको लागि मैले कागतीको रस राखेकी छु। मजाले घोलिदिने। हजुरहरूलाई कतिको बाक्लो कतिको पातलो खान मनपर्छ त्यही अनुसारले पानी थप्न सक्नुहुन्छ। यसरी नै हाम्रो मिठो मोमोको अचार रेडी भयो। मैले चाहिँ आज यहाँ चिकन मोमोसँग सर्भ गरेकी छु। हजुरहरूले भेज मोमोसँग लिनुभए पनि हुन्छ। र हजुरहरूलाई मेरो रेसिपी भिडियो कस्तो लाग्यो कमेन्ट गर्न पनि नभुल्नुहोला। Thank you.